कुशल नाविक। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामु अत्यन्त प्रेरणादायी कथा लिएर फेरि उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ कुशल नाविक। एक दिन एक व्यक्ति ढुङ्गा चढेर कतै जाँदै थिए। उनी जुन डुङ्गामा चढेका थिए त्यो डुङ्गा चलाउने नाविक निकै सिपालु देखिन्थे। हावा चलिरहेको थियो, हुरी पनि लागिरहेको थियो, डुङ्गा हल्लिरहेको थियो, तैपनि डुङ्गा चालकको मुहारमा अलिकति पनि डर, त्रास, शङ्का, उपशङ्का र तनाव थिएन। उनले ढुक्क तरिकाले निश्चिन्त भएर डुङ्गा चलाइरहेका थिए। त्यति गहिरो तालमा, त्यो पनि हावा हुरी चलेको बेला एक्लै डुङ्गा चलाउँदा पनि चेहरामा डुङ्गा पल्टिएला कि भन्ने अलिकति पनि डर नदेखेपछि ती यात्रीले सोध्छन्, दाई दाई, के सबैजना तपाईँ जस्तै डुङ्गा चलाउन सिपालु हुन्छन् र सबैजना तपाईँ जस्तो सिपालु डुङ्गा चालक बन्न सक्छन् त? ती नाविकले हाँस्दै जवाफ दिए, किन नसक्नु, सकिहाल्छ नि। सबैले म जस्तै डुङ्गा चलाउन सक्छन्, डुङ्गा चलाउन चालक बन्न सक्छन् नि। तर यदि डुङ्गा राम्रोसँग चलाउनु छ भने डुङ्गा चालकले डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिन चाहिँ हुँदैन। डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिनु हुँदैन रे? अनि डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान नदिए कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ त? यो त अचम्मको कुरा भयो। ती यात्रीले अचम्म मान्दै सोधे, तिमीले ढुङ्गाको चिन्ता लिने होइन, मात्र तिमी ढुक्क हुन पर्यो कि तिमीलाई राम्रोसँग पौडी खेल्न आउँछ। तब तिमीलाई म राम्रोसँग पौडी खेल्न सक्छु भन्ने विश्वास हुन्छ, तब तिम्रो डुङ्गा आफै सन्तुलनमा आउँछ। यसलाई नियन्त्रण गर्न नै पर्दैन। मुख्य कुरा डुङ्गा चलाउन सिक्नुभन्दा पनि पौडी खेल्न सिक्नु हो। यदि मानिसलाई पौडी खेल्न आउँछ भने उसले यस अगाडि कहिले डुङ्गा नदेखेको होस्, तथापि उसले निकै छिटो डुङ्गा चलाउन सिक्दछ र छिट्टै ऊ कुशल नाविक बन्दछ। यसको कारण यो हो कि उसले कहिल्यै पानीलाई पानीको रूपमा हेर्दैन। पौडी खेल्न जान्ने कुशल पौडीबाजका लागि गहिरो पानी पनि समतल जमिन जस्तै प्रतीत हुन्छ, कुनै मुस्किल हुँदैन। परिस्थिति चाहे जतिसुकै प्रतिकूल किन नहोस्, यदि हजुरलाई आफैप्रति पूर्ण विश्वास छ भने हजुरलाई अगाडि बढ्न कुनै बाधा अवरोधले रोक्दैन। त्यसैले भनिन्छ नि, उचाइले के फरक पार्छ जसलाई पखेटा चाल्न आउँछ, गहिराईले के फरक पार्छ जसलाई पौडी खेल्न आउँछ, दूरीले के फरक पार्छ जसलाई पाइला सार्न आउँछ। र हजुरको क्षमता र हिम्मतका अगाडि चुनौतीले ढोका घुँडा टेक्नै पर्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै कथा लिएर फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।